सुरुमा रुस र युक्रेनबीच चलिरहेको युद्ध रोक्न भोलि मंगलबार पनि छलफल हुन लागेको खबर। मार्च 18 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच महत्वपूर्ण कुराकानी हुनेछ। यस क्रममा युक्रेनमा युद्धको सम्भावित अन्त्यबारे वार्ता हुन सक्ने भनिएको छ। आइतबार साँझ एयरफोर्स वान मार्फत फ्लोरिडाबाट वासिङटन जाँदै गर्दा ट्रम्पले पत्रकारहरूलाई यो जानकारी दिएका हुन्। हामी हेर्नेछौँ कि मंगलबारसम्ममा घोषणा गर्न केही छ कि छैन। म मंगलबार राष्ट्रपति पुटिनसँग कुरा गर्नेछु, ट्रम्पले भने। गत हप्तामा धेरै काम भएको अनि आफूहरूले यो युद्ध अन्त्य गर्न सक्छौं कि सक्दैनौं भनेर हेर्न चाहने पनि उनले बताए। रुसले लगभग 3 वर्ष अघि युक्रेनमा आक्रमण गरेको थियो। युद्ध अन्त्य गर्न वार्ताको एक हिस्सा भूमि र बिजुली उत्पादन केन्द्रहरू भएको उनले बताए। हामी जमिनको बारेमा कुरा गर्नेछौं, हामी बिजुली उत्पादन केन्द्रबारे कुरा गर्नेछौं, उनले भने। ट्रम्पले यसलाई केही सम्पत्तिको विभाजन जस्तो भनेका छन्। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले एन्ड्री हान्टोभलाई युक्रेनी सशस्त्र बलको नयाँ प्रमुख जनरल स्टाफ नियुक्त गरेका छन्। युक्रेनले कुर्स्क क्षेत्रमा रुसको पकड र डोनेट्स्कमा बढ्दो दबावको सामना गर्न आफ्नो सेनालाई पुनर्गठन र बलियो बनाउने प्रयास गरिरहेको समयमा यो कदम चालिएको हो। विश्वमा जारी युद्ध अन्त्यका लागि पहल गरिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नै देशभित्र भने विभिन्न पक्षसँग तनावको स्थितिमा छन्। उनी कर्मचारी कटौती, आर्थिक सहायता कटौती, यसअघिको सरकारका निर्णयहरू उल्ट्याउने, ट्यारिफ बढाउने कुराले देशभित्रै पनि आलोचनामा परेका छन्। उनका निकटका इलन मस्कको कम्पनी टेस्लाले त ट्रम्पको कदमले भारी नोक्सानी हुने बताइसकेको छ। यसबीच ट्रम्पले सरकारले सञ्चालन गरेको समाचार संस्था भोइस अफ अमेरिका पनि बन्द गर्ने निर्णय गरेका छन्। उनले आफू विरोधी र उग्रवादी भएको भन्दै भोइस अफ अमेरिकालाई बन्द गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका हुन्। यो आदेशले करदाताहरू अब कट्टरपन्थी प्रचारलाई आर्थिक सहयोग गर्न जिम्मेवार छैनन् भन्ने कुरा सुनिश्चित गर्ने व्हाइट हाउसले निकालेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच भोइस अफ अमेरिकाका निर्देशक माइक अब्रामोविचले भने आफूसँगै झण्डै 1300 कर्मचारीहरूलाई तलबी बिदामा राखिएको बताएका छन्। भोइस अफ अमेरिका सन् 1942मा नाजी र जापानी प्रचारको विरोध गर्न स्थापना गरिएको थियो। यसले रेडियो, टेलिभिजन र अनलाइन प्लेटफर्महरू मार्फत धेरै भाषाहरूमा समाचार र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। चीनमा सोमबार बिहान भूकम्पको धक्का महसुस गरिएको छ। यसबाहेक इथियोपियामा पनि आइतबार अबेर राति भूकम्प गएको थियो। त्यसपछि लगातार कम्पनहरू गइरहेका छन्। चीनमा गएको भूकम्पको तीव्रता रेक्टर स्केलमा 4.1 मापन गरिएको थियो। यस भूकम्पको केन्द्रबिन्दु चीनको छिङगाई सहर नजिकै जमिनबाट 10 किलोमिटर तल रहेको थियो। इथियोपियामा पहिलो भूकम्प राति 12:23 बजे गएको थियो, जसको तीव्रता रेक्टर स्केलमा 5.5 मापन गरिएको थियो। यसपछि 4.3 र 5.1 तीव्रताको भूकम्प पनि आयो। मानिसहरूले निरन्तर भूकम्पको सामना गर्नु परिरहेको छ। भूकम्पका कारण दुवै देशमा अहिलेसम्म कुनै पनि प्रकारको जनधनको क्षतिको खबर नआए पनि मानिसहरूमा त्रासको वातावरण छ। अब लागौं सर्बियातर्फ, जहाँ लाखौं मानिसहरू शनिबार राजधानी बेलग्रेडको सडकमा उत्रिए। यी मानिसहरू सरकार विरोधी विरोध प्रदर्शनमा सामेल हुन आएका थिए। सरकारले शनिबारको विरोध प्रदर्शनमा 1,07,000 भन्दा बढी मानिसहरू सहभागी भएको बताएको छ। यद्यपि स्वतन्त्र अनुगमन समूहहरूले शनिबार कम्तीमा 3,25,000 मानिसहरू सडकमा भेला भएको बताएका छन्। यसलाई सर्बियामा अहिलेसम्मकै सबैभन्दा ठूलो विरोध प्रदर्शनको रूपमा वर्णन गरिएको छ। गत नोभेम्बर महिनामा सर्बियाको दोस्रो ठूलो सहर नोभी सादमा रहेको रेलवे स्टेशनको एक भाग भत्किएको थियो। यस दुर्घटनामा 15 जनाको मृत्यु भयो। प्रदर्शनकारीहरूले स्टेशनको छाना भत्किनु रेलवे स्टेशनको निर्माणमा व्यापक भ्रष्टाचार र कमजोर मर्मत सम्भारको उदाहरण भएको आरोप लगाएका छन्। राष्ट्रपति भुचिकले शनिबार राष्ट्रलाई सम्बोधन गरे। उनले शान्ति कायम राखेकोमा प्रहरीहरूको प्रशंसा गरे। उनले प्रदर्शनकारीहरूको सन्देश बुझेको र हामीहरूले आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने बताए। यद्यपि प्रदर्शनकारीहरू उनीहरूलाई सरकारबाट धेरै अपेक्षा रहेको बताउँछन्। अमेरिकाले आफ्नो देशमा रहेका 200 भन्दा धेरै भेनेजुएलाका कैदीबन्दीलाई एल साल्भाडोरको सुपरम्याक्स जेलमा डिपोर्ट गरेको छ। आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा जेल परेका भेनेजुएलाका गिरोह सदस्यहरूलाई सार्न अदालतले रोक लगाए पनि अमेरिकाले उनीहरूलाई देश निकाला गरेको हो। एल साल्भाडोरका राष्ट्रपति नायब बुकेलेले सामाजिक सञ्जाल मार्फत भेनेजुएलाको आपराधिक गिरोह ट्रेन डे अरागुआका 238 सदस्यहरूमध्ये अमेरिकी देश एल साल्भाडोर आइपुगेको बताएका छन्। अमेरिकी सरकार र एल साल्भाडोरले बन्दीहरूको पहिचान गरेका छैनन् भने उनीहरूको अपराध के हो वा कस्तो गिरोहका सदस्य हुन् भन्ने बारे पनि केही खुलाइएको छैन। राष्ट्रपति ट्रम्प प्रशासनलाई उनीहरूको देश निकाला जायज नभएको भन्दै एक संघीय न्यायाधीशको आदेश आएको भए पनि कैदीबन्दी बोकेका उडानहरू पहिले नै प्रस्थान गरिसकेका थिए। व्हाइट हाउसका अनुसार भेनेजुएलाका आपराधिक गिरोहले अमेरिकी नागरिक जोखिममा रहेको तर अब कुनै खतरा नभएको बताएको छ। ट्रम्पले अस्ति शनिबार ट्रेन डे अरागुआ गिरोहले अमेरिका विरुद्ध अनियमित युद्ध सञ्चालन गरिरहेको भन्दै यसमा आबद्ध सदस्यहरूलाई देश निकाला गर्ने घोषणा गरेका थिए। यसबीच पछिल्लो 56 दिनमा अमेरिकाले 43 नेपालीलाई पनि डिपोर्ट गरेको छ। डोनाल्ड ट्रम्पले दोस्रो पल्ट राष्ट्रपतिको कार्यभार सम्हालेपछिका 56 दिनमा ती नेपाली डिपोर्ट भएका हुन्। पछिल्लो पटक गएको शनिबार अमेरिकाबाट एकजना डिपोर्ट भई आएका थिए। राष्ट्रपतिको शपथ लिएपछि ट्रम्प प्रशासनले निष्कासन गरिने 1365 नेपाली सहित 14,45,549 आप्रवासीको सूची सार्वजनिक गरेको थियो। उनीहरू सबैमाथि अवैध तरिकाले अमेरिकामा बसोबास गरेको आरोप लगाइएको थियो। सोही अनुसार अमेरिकामा अवैध रूपमा रहेका नेपाली सहितका विदेशीलाई डिपोर्ट गरिँदैछ। गएको फागुन 21 गते अमेरिकाले 9 नेपालीलाई डिपोर्ट गरी काठमाडौँ पठाएको थियो। अवैध तरिका र बाटोबाट अमेरिका प्रवेश गरेको, गलत मनसाय र बिना भिजा बसेको जस्ता आरोप डिपोर्ट भएकामाथि लगाइएको छ। डिपोर्ट गरिएकालाई नेपाली विमानस्थलमा प्रहरीलाई बुझाउने गरिएको छ। खास गरी मानव तस्करको प्रलोभनमा परी अवैध बाटो अमेरिका गएका कारण उनीहरूलाई प्रहरीले आवश्यक सोधपुछ गर्ने गर्छ। सन् 2024मा विभिन्न देशले 1228 नेपालीलाई डिपोर्ट गरेका थिए। उक्त वर्ष अमेरिकाले 35 नेपालीलाई डिपोर्ट गरेको थियो। बंगलादेशको एक अदालतले सन् 2019मा सामाजिक सञ्जालमा देशको पूर्व सरकारको आलोचना गर्ने एक सहपाठी विद्यार्थीको हत्या गरेको आरोपमा विश्वविद्यालयका 20 जना पूर्व विद्यार्थीको मृत्युदण्डको सजायलाई सदर गरेको छ। तत्कालीन शेख हसिनाको सरकारले भारतसँग पानी बाँडफाँड सन्धिमा हस्ताक्षर गरेकोमा आलोचना गर्ने फेसबुक पोस्ट प्रकाशित गरेको केही घण्टापछि Bangladesh University of Engineering and Technology बुइटका 21 वर्षीय विद्यार्थी अब्रार फहादको हत्या भएको थियो। फहादलाई 25 विद्यार्थीको समूहद्वारा क्रिकेट ब्याटले करिब 6 घण्टासम्म पिटिएको थियो। उनीहरू सबै बंगलादेश छात्र लीगका सदस्य थिए। बंगलादेश छात्र लीग पूर्व प्रधानमन्त्री हसिनाको राजनीतिक दल अवामी लीगको विद्यार्थी शाखा हो। गत वर्ष विद्यार्थी नेतृत्वको विद्रोहपछि हसिना अपदस्थ हुनुअघि विश्वविद्यालय परिसरमा आतंकको शासन सिर्जना गरेको आरोप उक्त विद्यार्थी शाखामाथि लगाइएको थियो। अदालतको यो फैसला कार्यान्वयन गर्न उचित कानूनी प्रक्रिया अपनाइने महान्यायाधिवक्ता मोहम्मद असदुज्जमानले पत्रकारहरूलाई बताएका छन्। मृत्युदण्डको सजाय सुनाइएका 20 जना मध्ये 4 जना अझै फरार छन्। बंगलादेशमा मृत्युदण्डको सजाय सामान्य छ। यहाँ सयौं मानिस मृत्युदण्डको लाइनमा छन्। सबै मृत्युदण्ड झुन्ड्याएर दिइन्छ। एक आत्मघाती कार बम हमलाकारीले आइतबार अशान्त दक्षिण पश्चिम पाकिस्तानमा सुरक्षा बलहरू बोकेको बसहरूलाई लक्षित गर्दा कम्तीमा 5 अधिकारीको मृत्यु र अन्य 10 जना घाइते भएको प्रहरीले बताएको छ। बलुचिस्तानको नौशकी जिल्लामा आक्रमण भएको स्थानीय प्रहरी प्रमुख जफर जमानानीले बताए। मृतक र घाइतेहरूलाई अस्पताल लगिएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर छ। कार बम विस्फोटपछि पृथकतावादी विद्रोहीहरूले बसहरूमा गोली चलाएको अधिकारीहरूले बताएका छन्। प्रतिबन्धित बलुच लिबरेसन आर्मीले आक्रमणको जिम्मेवारी लिएको छ। गत हप्ता विद्रोहीहरूले एउटा रेलमा आक्रमण गरी करिब 400 जनालाई बन्धक बनाएका थिए। सुरक्षा बलले अपरेसन सुरु गर्नु अघि 26 जनाको मृत्यु भयो। अपरेसनका क्रममा सबै 33 जना आक्रमणकारी मारिएका थिए। बलुचिस्तानका मुख्यमन्त्री सरफराज बुगतीले सुरक्षा बलले आइतबार गोली चलाएको र कम्तीमा 4 जना आक्रमणकारी मारिएको बताए।